यस्तो एआईको युगमा पनि श्रमदान गर्ने? मेसिनहरू प्रयोग गरेर पनि देश विकास गर्न सकिन्छ, किन श्रम नै गर्नु पर्यो? जमाना कहाँदेखि कहाँ पुगिसक्यो। श्रम संस्कृति पार्टी भने अहिलेसम्म ढुङ्गे युगमै छ भनेर पनि भनिन्छ। तर के तपाईँलाई थाहा छ, नेपालको ऋण 33 खर्ब रुपैयाँ रहेको छ र ब्याज मात्र 3 खर्ब 60 अर्ब रुपैयाँ तिर्नुपर्ने रहेछ। अरू देशले दिएको ऋणले विकास गर्नु हुँदैन, आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने भावनालाई विकास गर्दै अहिलेसम्म 1 रुपैयाँ पनि ऋण नलिकन श्रम संस्कृति पार्टीले विभिन्न विकासका कार्यहरू गर्दै आएका छन्। के अझै भन्नुहुन्छ श्रम गर्नु गलत हो भनेर? अनि श्रम नगरी देश बनाउने हो भने कुबेर र दुबईको शेख जस्तो धनी हुनु पर्यो। हेलिकप्टरबाट मान्छे बोलाएर रोबोटलाई काम गर्न लगाउनु पर्यो। ऋणै ऋण बोकेको नेपालले के त्यति गर्न सक्छ होला त? जति बेला नि त्यही ढुङ्गा बोकेको छ, त्यही माटो खेलाएको छ भनेर पनि भनिन्छ। तर यदि ढुङ्गा बोकेर नै यति धेरै निर्माण हुन्छ भने किन नबोक्ने, किन माटो नखेलाउने? दुःखको कुरा त के छ भने नि, नेपालमा राम्रो मान्छेलाई कसैले पनि चिन्दैन। तर ढिलो भने भइसकेको छैन। अब चाहिँ हामीहरूले घन्टी बजाउनै पर्छ, तर मन्दिरको घन्टी बजाएर भोट चाहिँ माटोमै हाल्नुपर्छ। अनि हामी चाहिँ नि हर्क साम्पाङको घमण्ड र विरोध मात्र देख्ने, उहाँले गर्नुभएको देशप्रतिको माया र लगाव चाहिँ नदेख्ने। जेन्जीहरू टुहुरो भएको बेलामा तपाईँहरूको अभिभावक म बन्नेछु भनेर हाम फालेर गएको नदेख्ने। त्यसैले त बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँडो हर्क साम्पाङ। उहाँले देश भत्काउनु होइन कि देश बनाउन सिकाउनु भएको छ। यदि विकासको नाममा गरिब मर्नुपर्छ, देश भत्किन्छ भने त्यस्तो विकास चाहिँ हामी गरिब जनतालाई कुनै पनि हालतमा चाहिँदैन, जुन अग्रिम समयमा भइसकेको छ। आखिरी देश रह्यो भने त हामी रहने हो, नेपालै नरहे हामी कहाँ रहौँला? धरानबाट सुरु भएको श्रम संस्कृति बृहत हुँदै पथरीमा पनि श्रम भएको लगभग 3 महिनाभन्दा बढी भइसकेको छ, एकदमै सक्रिय रूपमा। अनि कतिजनाले चाहिँ चुनाव अघि मात्रै यस्तो चालाढाला होला भनेर पनि कमेन्ट गर्नुभएको थियो। त्यो चाहिँ बिल्कुलै होइन। हामी नरहे पनि हाम्रो पुस्ताले पनि श्रम गर्नेछन्। जय देश, जय माटो।